नमस्कार, म गोर्खा मोडल सेकेन्डरी स्कुलको कक्षा 10 मा अध्ययनरत छात्र आयुष अधिकारी। आजको श्रृङ्खलामा मैले सन्दुक रुइतको बारेमा केही चर्चा गर्न गइरहेको छु। हाम्रो देश नेपालमा कयौँ महाव्यक्तिहरूको जन्म भएको छ, जसले आफ्नो देशका लागि अतुलनीय एवं अविस्मरणीय योगदान दिएका छन्। ती महापुरुषमध्ये सन्दुक रुइत पनि एक हुन्। सन्दुक रुइतको जन्म विक्रम सम्वत 2011 साल भदौ 19 गतेका दिन ताप्लेजुङ जिल्लाको ओलाङ चुङ्गोलामा भएको थियो। पिता सोनाम रुइत र माता केसाङ रुइतबाट जन्मिएका सन्दुक रुइतको नाम बौद्ध परम्परा अनुसार लामाले राखिदिएका थिए। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि 4 दिन हिँडेपछि पुगिने दुर्गम गाउँमा जन्मिएका सन्दुक रुइत आँखाका प्रख्यात डाक्टर र मोतीबिन्दुको चिकित्सा पद्धति रुइतेक्टोमीका सुरुवातकर्ता पनि हुन्। ओलाङ चुङ्गोलाको सुन्दर प्रकृतिको काखमा उनको बाल्यकाल बित्यो। चीनसँग सिमाना जोडिएको ओलाङ चुङ्गोला तमोर नदीको सिरानमा पर्दछ र उनको घर भने अलि खोँचमा थियो। त्यही होचो ठाउँबाट उनी प्रत्येक बिहान डाँडा पाखामा रातै फुलेका गुराँसका फुलहरू हेरेर मन्त्रमुग्ध हुन्थे र सेताम्मे देखिने हिमालहरू हेरेर मुसुक्क मुस्कुराउँथे र रमाउँथे। उनको बाल्यकाल असाध्यै रमाइलो र लोभलाग्दो थियो। दुर्गम गाउँमा उपचार नपाएर थुप्रै आफन्तहरूको मृत्यु भएकाले बुबा सोनामले आफ्नो छोरा सन्दुकलाई धेरै पढाएर डाक्टर बनाउन चाहन्थे, तर उनको घर दुर्गम ठाउँमा भएकाले नजिकमा कतै विद्यालय थिएन। त्यसैले राम्रो शिक्षा आर्जन गर्न उनी सानै उमेरमा आमाको काख छोडेर दार्जिलिङ जानु पर्यो। घरबाट धेरै टाढा र आफन्तहरू कोही नभएको ठाउँमा बस्नुपर्दा उनलाई धेरै नरमाइलो लाग्यो। सन्दुक रुइतले अनेक पीडा र अभावको सामना गर्नु पर्यो। वर्षमा दुईपल्ट 15-15 दिनका लागि विद्यालय बिदा त हुन्थ्यो, तर घरमा आउन मात्रै 15 दिन लाग्ने भएकाले 4-5 वर्षसम्म उनको घर परिवारसँग सम्पर्क हुन सकेन। त्यसै बेला सन्दुककै बहिनीको उपचार नपाएर क्षय रोगका कारण दुःखद निधन भयो। आफूभन्दा 1 वर्ष मात्र कम उमेरकी बहिनीको निधनले उनलाई धेरै भावुक बनायो। जसरी भए पनि उनले अनेक समस्याहरू झेल्दै उनी अगाडि बढ्दै गए। अध्ययनशील तथा जिज्ञासु प्रवृत्तिका सन्दुकले वनस्थली स्कुलबाट विक्रम सम्वत 2025 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गरी त्रिचन्द्र कलेजबाट आइएससी पुरा गरेका थिए। त्यसपछि उनी आफ्नो डाक्टर बन्ने सपना पुरा गर्न विक्रम सम्वत 2029 सालमा एमबिबिएस पढ्न भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजमा छात्रवृत्ति पाएका थिए। त्यहाँबाट एमबिबिएस पास गरेपछि उनको डाक्टर बन्ने सपना पनि पुरा भयो। सन्दुक रुइतले आँखा उपचारका क्षेत्रमा अतुलनीय एवं अविस्मरणीय योगदान पुर्याएका छन्। उनले आँखाका उपचार सम्बन्धी विशेष ज्ञान हासिल गरेर दृष्टिविहीन हुनुको मुख्य कारण मोतीबिन्दु भएकाले यसको शल्यक्रियामा उनी सक्रिय भए। उनले रुइतेक्टोमी तथा इन्ट्राओकुलर लेन्स पत्ता लगाएर निकै ठूलो योगदान दिएका छन्। उनले नेपालको नाम विश्वभर चिनाएका छन्। उनकै प्रविधिका कारणले गर्दा आज आँखाको जटिलभन्दा जटिल समस्याहरू सरल ढङ्गले समाधान भएको छ। रुइतेक्टोमीको आविष्कार गर्नुभन्दा पहिले नेपालमा कुल जनसङ्ख्याको करिब 0.8% मानिसमा दृष्टिविहीनताको समस्या थियो भने अहिले 0.4%मा झरेको छ। यो सबै उपलब्धि रुइतकै कारणले भएको हो। नेपालको एउटा दुर्गम ठाउँमा जन्मिएका सन्दुक रुइत अहिले विश्वभर चर्चाको शिखरमा छन्। उनको जीवनीमा आधारित भएर धेरै वृत्तचित्रहरू पनि बनेका छन्। विक्रमसम्म 2068 सालमा इटालियन निर्देशक स्टेफानो लोभीले आउट अफ डार्कनेस नामक वृत्तचित्र रुइतको जीवनीको आधारमा बनाएका थिए। उनको सम्मानमा न्युयोर्क टाइमले 5 मिनेटमै आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर भनेर लेखेको थियो। उनलाई अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलिया कदरले सम्मान गरेको छ भने उनले विक्रम सम्वत 2063 सालमा विश्व प्रसिद्ध रोमन म्यागासिसे पुरस्कार पाएका थिए।
अहिले उनको नेतृत्वमा तिलगङ्गा आँखा केन्द्रले बनाएका करोडौँ करोड आँखाका लेन्स विदेशमा निर्यात भइरहेका छन्। नेपाल सरकारले पनि उनको योगदानको उच्च मूल्याङ्कन गर्दै विक्रम सम्वत 2069 सालमा उज्जवल कीर्तिमय राष्ट्रदीप पदकले विभूषित गरेको छ। नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका लागि सन्दुक रुइत आदर्श दृष्टान्त बनेका छन्। सादा जीवन र उच्च विचारका विश्वास राख्ने सन्दुक रुइत निस्वार्थ रूपले मानव सेवामा समर्पित भएका छन्। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ। उनको अथक मिहिनेत, लगन र एकाग्रताका कारणले गर्दा उनी आज जीवनमा सफल भएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमै सन्दुक रुइतले दिएको अतुलनीय एवं अविस्मरणीय योगदानको कदर गर्दै उनलाई सलाम छ। धन्यवाद।